आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आइतबारबाट सुरु भएको पौडी प्रतियोगितामा विभागीय टोली नेपाल आर्मीका खेलाडीले राष्ट्रिय कीर्तिमानसहित 3 स्वर्ण जितेका छन्। 4 स्पर्धाको प्रतिस्पर्धामा एनआरएनले एउटा विधामा स्वर्ण पदक हात पारेको छ। 25 मिटरको पौडी पोखरीमा खेलाइएको स्पर्धाको 800 मिटर फ्री स्टाइल पौडीतर्फ नेपाल आर्मीकी गौरीका सिंहले 9 मिनट 39.22 सेकेन्डमा दूरी पूरा गर्दै नयाँ राष्ट्रिय कीर्तिमानसहित स्वर्ण पदक जितेकी छिन्। सो इभेन्टमा उपस्ती महर्जनले रजत जितिन् भने पुलिसकी समिरा शोभा थापा तेस्रो भइन्। त्यसैगरी पुरुष 800 मिटर फ्री स्टाइलतर्फ अमेरिकामा बस्दै आएका एनआरएनएका नाथन दोर्जे शेर्पाले राष्ट्रिय कीर्तिमान कायम गरे। सो स्पर्धामा एपीएफका नासिर हुसैन दोस्रो भए भने एपीएफकै उर्गेन महर्जनले तेस्रो हुँदै कांस्य पदक प्राप्त गरे। यसैगरी महिला 200 मिटर बटरफ्लाई प्रतियोगितामा आर्मीकी दुआना लामाले स्वर्ण पदक हात पार्दा एपीएफ क्लबकी श्रीबी महर्जनले रजत र एपीएफकै दिया स्थापितले कांस्य जितिन्। पुरुष 200 मिटर बटरफ्लाईमा आर्मीका अनुभव सुब्बाले स्वर्ण जिते भने एनआरएनका नथन those श्रेष्ठले रजत र नेपाल पुलिस क्लबका सैयद हमजा शाहले कांस्य पदक जिते। सुटिङको एयर राइफल पुरुषतर्फको स्पर्धामा गण्डकी प्रदेशका मिलन गुरुङले स्वर्ण जिते भने प्रदेश 5 का अर्नब घिमिरेले रजत र प्रदेश 3 का कृष्ण गोरासैनीले कांस्य पदक जिते। महिलातर्फ नेपाल प्रहरीकी फुलमाया काप्छाकीले स्वर्ण पदक जितिन्। यसैगरी पुरुष एयर पिस्तोल फाइनलमा नेपाली सेनाका विष्णु डिस्पा मगरले स्वर्ण जिते भने महिलामा सेनाकै सरिता बस्नेतले प्रथम हुँदै स्वर्ण पदक जितिन्। यसैगरी आर्चरीको रिकर्भ मिक्समा सेनाका डम्बरबहादुर थापा र आइसा तामाङको जोडीले स्वर्ण पदक जितेको छ। पुरुष रिकर्भ स्पर्धामा भने कास्की आर्चरी एकाडेमीले स्वर्ण पदक जितेको छ। आइतबार नै भएको महिला ह्यान्डबल खेलमा प्रदेश 1 र प्रदेश 3 विजयी भएका छन्। दाङमा भएको एथलेटिक्सको महिलातर्फको 5000 मिटर दौडमा प्रदेश 3 की सन्तोषी श्रेष्ठले स्वर्ण पदक जितिन्। दाङको बेलझुन्डी खेल मैदानमा भएको दौडमा सन्तोषीले 16 मिनट 38.6 सेकेन्डमा दौड पूरा गर्दै स्वर्ण पदक जितेकी हुन्। उक्त स्पर्धामा यसअघिकी स्वर्ण पदक विजेता आर्मीकी विश्वरूपा बुढाले रजत जितिन्। त्यस्तै पुरुषतर्फको 5000 मिटर दौडमा 14 मिनट 44.3 सेकेन्डमा दूरी पूरा गर्दै एपीएफका गोपीचन्द्र पार्कीले स्वर्ण जिते। पुरुषतर्फको 400 मिटरको दौडको उपाधि एपीएफका निरप्रताप महतोले जितेका छन्। उनले 39.35 सेकेन्डमा दौड पूरा गर्दै स्वर्ण जिते। त्यस्तै महिलातर्फको 400 मिटर दौडमा आर्मीकी तुलसा खत्रीले स्वर्ण जितिन्। राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत बर्दियाको रानीपुर खोखो कभर हलमा भइरहेको पुरुष र महिला खोखो प्रतियोगिताको लिग चरण अन्तर्गत आइतबार महिलातर्फ 4 र पुरुषतर्फ 4वटा खेल सम्पन्न भएका छन्। पुरुष फुटबलमा एपीएफ र प्रदेश 3 बीच भएको खेलमा एपीएफले प्रदेश 3लाई 0 विरुद्ध 4 गोल अन्तरले पराजित गरेको छ। नेपालगञ्जमा भएको उक्त खेलमा एपीएफका तर्फबाट आशिष लामाले ह्याट्रिक गरे। बाँकेको खजुरामै जारी पुरुष भलिबलमा प्रदेश नम्बर 1 र नेपाल पुलिस क्लब बीच भएको खेलमा पुलिस विजयी भएको छ। महिला भलिबलमा भने एपीएफ क्लबले सुदूरपश्चिम प्रदेश विरुद्ध सोझो सेटमा जित हासिल गरेको छ। खेलकुद ब्युरो, नेपाल टेलिभिजन समाचार, नेपालगञ्ज, बाँके।